2 दिन अगाडि होला म राति सपनामा मम्मीलाई देखेँ होइन, मलाई एकदमै गाह्रो भयो त्यति बेला चाहिँ।
कस्तो के थियो?
सपना नै एकदमै डरलाग्दो सपना देखेँ क्या मैले। लाइक अझै पनि मलाई चाहिँ के लाग्छ, मैले गरेको क्यारेक्टर हिरो नै हो जस्तो लाग्छ मलाई त।
हिरो बन्ने नि
थाहा छैन मलाई किन फिल्महरू आएन, कसरी आएन, I have no idea. Even कुराधरि पनि भएन क्या मसित, ल यो फिल्ममा गरौँ न त यसरी उस्तरी, I don't know why. होइन, एउटा कलाकार कहिलेसम्म क्यामेरादेखि टाढा बस्ने, आफ्नो कामदेखि होइन, अनि आफूले खोजेको कामहरू नपाउँदाखेरि, आफूले सोचेको जसरी काम नपाउँदाखेरि होइन, इभन हुँदा हुँदा कुरा धरी नहुँदा त त्यो जस्तो डरलाग्दो कुरा त केही पनि होइन नि त। बेचियो नि, बिहान 7 बजीदेखि रातिको 1 बजीसम्म आइसक्रिम बेचिन्थ्यो, मजा आउँथ्यो।
सम्झिनुहुन्छ।
त्यो जुठो कपहरू ग्लासहरू गएर डस्टबिनमा राख्थेँ, हातमा लाग्थ्यो, एक्को हुन्थ्यो होइन। राति कुकुरहरू बाटोमा हिँड्दा ढुङ्गा बोकेर हिँड्थेँ, कुकुरहरू लखड्थ्यो, भुक्थे होइन। सो ठिक छ, रमाइलो छ त्यो चिजहरू। र त्यही चिजहरूले नै सायद मलाई लाग्छ एउटा एक्टर या फिल्म इन्डस्ट्री होइन, यो समाज सोसाइटीप्रतिको त्यो सम्मान बढाएको हो जस्तो लाग्छ मलाई चाहिँ।
नमस्कार, समय संवादको आजको श्रृङ्खलामा स्वागत छ। म अनिल यादव। आज हामीसँग हुनुहुन्छ अभिनेता प्रमोद अग्रहरी। उहाँ अभिनीत फिल्म जाइरा भदौ 6 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। आज हामी उहाँसँग जाइरा, उहाँको करियरका सुख दुःख र फिल्म क्षेत्रसँग जोडिएका अन्य विविध पाटोबारे कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रमोदजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद अनिलजी,
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
फिल्म रिलिज भइरहेछ, दौडधुप व्यापक छ।
कोसिस भइरहेछ मासमा फिल्मको बारेमा जानकारी दिउँ भनेर, यहाँहरूले नै सहयोग गरिराख्नुहुन्छ, त्यसको लागि धन्यवाद। कोसिस जारी चाहिँ छ।
तपाईँ जाइराको राजा,
हजुर
मैले ट्रेलर हेरेको थिएँ, फिल्ममा तपाईँ राजाको भूमिकामा देख्दै हुनुहुन्छ।
हजुर।
कस्तो खालको राजा हो तपाईँ फिल्ममा?
कस्तो खालको राजा भन्ने कुरा त मलाई लाग्छ भदौ 6 गते नै क्लियर हुन्छ। यहाँले फिल्म हेर्नुभयो भने मैले अहिले यत्तिकै भन्नुभन्दा त्यति मजा पनि नआउला होइन। राजा अब त्यसको लाइनै छ क्या, I am the king and I am here to rule. यो खालको मान्छे हो, यो खालका यस्तो विचार राख्ने मान्छे हो यो होइन। Is a bad guy होइन, एकदमै डरलाग्दो क्रिपी खालको मान्छे हो यो होइन, जसले फियर क्रिएट गर्न चाहन्छ होइन सबैमा, त्यो खालको व्यक्तित्व भएको राजा हो यो चाहिँ।
हाम्रो देशको राजनीतिक अवस्थासँग कतिको कनेक्टेड छ तपाईँको क्यारेक्टर?
त्यो त कनेक्ट भइ नै हाल्छ जस्तो लाग्छ, जहाँ पावरको कुरा आउँछ होइन, जहाँ जनताको कुरा आउँछ, अनि फिल्म भनेको त समाजै बोल्ने हो नि त, सो त्यो एसोसिएट त भइ नै हाल्छ नि।
फिल्म चाहिँ कस्तो खालको फिल्म हो यो जाइरा?
एक्सन जनर होइन, स्टाइलिस मुभी हो, कथा एकदमै सरल कथा छ होइन, रिभेन्ज स्टोरी हो फुल्ली, नो डाउट। तर यसलाई हामीले स्टाइलिस र क्यारेक्टरहरू जसरी हामीले लिएर आएको छौँ यहाँहरूलाई इन्टरटेन गराउनुको लागि। र इभन जाइराले चाहिँ एउटा कस्तो खालको मोटिभ दिन्छ भने सेल्फ डिफेन्सको कुराहरू बोल्छ क्या यसले।
ए ओके, मलाई सोध्न मन लागेको प्रमोदजी, तपाईँ अधिकांश फिल्महरूमा यो एन्टागोनिस्ट नेगेटिभ क्यारेक्टरको रूपमा मात्रै देखिराख्नु भएको छ।
हजुर हजुर।
के हो यो तपाईँको रुचि हो? तपाईँलाई यो नेगेटिभ रोलमा गर्न मन लाग्ने यो तपाईँको आफ्नै रुचि हो या के हो, यो परिस्थितिले तपाईँलाई यस्तो बनाइरहेको हो?
होइन, नेगेटिभिटी त कसलाई मनपर्छ र, कसैलाई नि मन पर्दैन नि। खलनायक भन्ने कुरा त हामीले इमेज पनि गर्दैनौँ। इभन हामी सानो हुँदा पनि आफूलाई जोड्नै पऱ्यो भने हामी जहिले नि हिरो क्यारेक्टरसितै एसोसिएट गरिरहेको हुन्छौँ नि त। हरेक मान्छेको त्यो नेचर हो जस्तो लाग्छ कि। अनि यो चाहिँ के हो भने लाइक मेकरहरू, डाइरेक्टर, राइटरहरू या कास्टिङ गर्ने व्यक्तिहरू सायद उहाँहरूले मलाई चाहिँ त्यसरी देख्नुहुन्छ होइन, या मैले राम्रै गर्न सक्छु नेगेटिभ क्यारेक्टर भन्ने जस्तो लाग्दो होला उहाँहरूलाई, त्यो कुरामा ढुक्क हुनुहुन्छ होला, अनि त्यसले गर्दा मसित त्यो क्यारेक्टरहरू आउँछ होइन। अनि मैले चाहिँ कोसिस पनि गरिरहेको हुन्छु होइन। भिलेन त एउटा टाइटल हो नि त, तर त्यही भिलेन फरक फरक किसिमले मैले आफ्नो तरिकाले त्यसलाई पोर्ट्रे गरिरहेको हुन्छु उहाँहरूसितै बसेर होइन, स्क्रिप्टको परिधिभित्रै रहेर म त्यसरी काम चाहिँ गरिरहेको हुन्छु र उहाँहरूले त्यसरी मलाई छोडी पनि राख्नुहुन्छ होइन। सो त्यसले गर्दाखेरि नै सायद मैले अहिलेसम्मको माया प्रेम पनि पाइरहेको छु होइन, इभन मिडियादेखि फ्यान्सहरू, दर्शकहरूको। तर मेरो इच्छा चाहिँ होइन, तर बिङ एन एक्टर मलाई भर्सटाइल काम गर्नु चाहिँ मजा आउँछ, च्यालेन्जेसहरू लिनु मजा आउँछ, मलाई चाहिँ रमाइलो लाग्छ। सो राजा पनि त्यस्तै नै आएको हो यो।
तपाईँ एक दशक पार गरिसक्नुभयो नेपाली फिल्म क्षेत्रमा।
हजुर।
सपना लक्ष्य त तपाईँको पनि हिरो बन्ने नै थियो
अझै पनि छ, अझै पनि मलाई चाहिँ के लाग्छ, मैले गरेको क्यारेक्टर हिरो नै हो जस्तो लाग्छ मलाई त।
होइन? हिरो बन्ने नै।
किनभने यदि त्यो भिलेनले गरेको काम उसलाई राम्रो नलाग्दो हो भने उसले गर्दै गर्दैन।
तपाईँले त्यो सानो छँदा पर्दामा देख्ने हिरो त अहिले तपाईँले निर्वाह गरिरहेको हिरो र फरक हो नि त होइन?
हजुर हो,
सानोमा छँदा तपाईँले पर्दामा देख्ने हिरो र म पनि यस्तै हिरो बन्छु भनेर जुन तपाईँले सपना देख्नुहुन्थ्यो त्यो चाहिँ अझै पनि पुरा हुन बाँकी हो।
त्यो त बाँकी नै छ नि। बल्ल त सुरुवात हुँदैछ, बल्ल त फिल्महरू आउँदैछ, काम गर्दैछु म होइन, बल्ल त माया पाउँदैछु म, बल्ल त सपोर्ट पाउँदैछु सबैको होइन। सो धेरै बाँकी छ गर्नुलाई, अहिले त केही गरिएकै छैन जस्तो लाग्छ। बल्ल त कति 12-15वटा फिल्म रिलिज भएको होला नि होइन। केही फिल्मले मलाई मेरो दर्शकहरू फ्यान्सहरूको माझमा पुर्यायो होइन। सो त्यो एउटा बाटो हो मलाई जस्तो लाग्छ होइन। अनि छ त्यो धेरै कुराहरू छ होइन, जो अझै आउनै बाँकी छ, म सिक्नु बाँकी छ।
प्रमोदजी, कथा काठमाडौँले तपाईँलाई तपाईँको एकदम तपाईँलाई एक हिसाबले ठुलो चर्चा दिलायो।
हजुर।
कथा काठमाडौँमा को एउटा गीतमा होइन, गीतको रिलिजसँगै त्यति बेलै तपाईँको प्रियङ्का कार्कीसँगको जुन एउटा बेड सिन थियो, त्यो बेड सिनले त्यो फिल्म बजार गरमायो होइन।
हजुर।
अनि धेरैले आलोचना गरे, कतिपयले त्यसलाई सामान्य रूपमा ग्रहण पनि गरे होइन, मिश्रित मिश्रित प्रतिक्रियाहरू आयो। तर त्यो फिल्म रिलिज भइसकेपछि तपाईँ र मैले धेरैपल्ट अनौपचारिक गफगाफमा पनि तपाईँले मलाई भन्नुभएको छ, त्यो फिल्म रिलिज भइसकेपछि तपाईँले लामो समय फिल्मको अफरै पाउनु भएन।
लगभग मलाई लाग्छ भयो होला 13-14 महिना। मस्त त्यो बिचमा दुई चारवटा फिल्म पनि आए होइन, तर केही पनि एनर्जी देखेन कि म त्यो स्क्रिप्टहरूमा। मसित अझै पनि गाडीमै छ त्यो स्क्रिप्टहरू होइन। मैले ठाडै नाइ भने उहाँहरूलाई होइन। अनि थाहा छैन मलाई किन फिल्महरू आएन, कसरी आएन, I have no idea. Even कुराधरि पनि भएन क्या मसित, ल यो फिल्ममा गरौँ न त यसरी उस्तरी, I don't know why. अनि दुःख लाग्छ, त्यति हो।
त्यो त तपाईँ एक दुईपल्ट म कुरा गरेको थियौँ इन्फर्मल्ली, त्यति बेला त्यो तपाईँले जसरी आफ्नो त्यो पीडाहरू सुनाइराख्नु भएको थियो त्यो एकदमै मलाई त्यो टच गरेको थियो।
होइन, एउटा कलाकार कहिलेसम्म क्यामेरादेखि टाढा बस्ने, आफ्नो कामदेखि होइन, अनि आफूले खोजेको कामहरू नपाउँदाखेरि, आफूले सोचेको जसरी काम नपाउँदाखेरि होइन, इभन हुँदा हुँदा कुरा धरी नहुँदा त त्यो जस्तो डरलाग्दो कुरा त केही पनि होइन नि त। कतै मैले साँच्चै नै गल्ती गरे हो त भन्ने पनि त लाग्दो रहेछ नि त आफूलाई। त्यो प्रश्नहरू त उठ्छ नि। बेसक होला म तपाईँसित सेयर नगरौँला, तर त्यो कोठाभित्र बस्दाखेरि, त्यो रुममा बस्दाखेरि, त्यो बिस्तारामा पल्टिँदा त त्यो प्रश्नहरू त आफैसित हुन्छ नि त होइन। अनि जवाब दिने कोही पनि हुँदैन क्या त्यति बेला। अनि आफैले जवाब दिने हो, आफैले मनलाई शान्त बनाउने हो होइन। And it's like it's a beginning भन्ने नै हो क्या, सायद त्यो टाइम आउँछ भन्ने नै हो नि त। त्यो कुर्नु बाहेक मसित अरू केही पनि छैन क्या होइन। हुन्छ, गाह्रो हुन्छ। हिजोको दिनमा पनि मलाई गाह्रो भएको हो, लाइक उमा गरिसकेपछि सुन्तलीको फर्स्ट सिड्युल गरेँ अनि सकाएँ सुन्तली, त्यति बेला पनि मलाई एकदमै गाह्रो भयो। र त्यति बेला मसित धन्नै मनोज दाईहरू हुनुहुन्थ्यो, मनोज पण्डित दाईहरू हुनुहुन्थ्यो, नवीन सुब्बा दाईहरू हुनुहुन्थ्यो मलाई सहयोग गर्नुको लागि होइन। सो त्यो एनर्जी थियो मसित होइन। तर गुड बाई काठमाडौँ गरिसकेपछि मलाई के अरे कथा काठमाडौँ रिलिज भइसकेपछि कुराहरू नआउँदाखेरि एकदमै डर लागेको थियो मलाई चाहिँ, कतै मैले साँच्चै नै
कामको अफरै नआउँदा, कामको विषयमा कुरैहरू नआउँदा।
कथा काठमाडौँ गर्दाखेरि आखिर किन त भन्ने कुरा हुन्छ। अनि मलाई कहिले पनि यो पनि डर लाग्यो कि कहिले म इन्टरभ्यू गर्दाखेरि पनि कहीँ म केही गलत बोलेँ या मै जान्ने भएको हो या म अझै सिक्नु बाँकी छ, केही पनि थाहा छैन मलाई भन्ने पनि फिल हुन्थ्यो कि। म इभन साथीहरूलाई पनि भन्थेँ कि लाइक प्रवीणहरूलाई अनि अरूहरू पनि जो हुनुहुन्छ, कुमार दाईहरू भयो, कुमार भट्टराई दाईहरू, उहाँहरूसँग सेयर गर्थेँ क्या मैले, दाइ आखिर मैले गल्ती गरेँ के त, म त एउटा एक्टर हो नि त, अनि मैले गर्ने भनेको के हो भने भेरियस क्यारेक्टरमा म बाँच्ने हो होइन। र यदि म त्यो गर्नु भनेको म गलत हुनु हो भने त भोलि कस्तो खालको फिल्म गर्ने त हामी, कस्तो खालको फिल्म बन्ने त हामी कहाँ होइन। ती प्रश्नहरू त ममा आउँछन् नि त। या त म सबै कुरा छोडेर गएर उही घर गएर बिजनेसै गरेँ मात्रै हो होइन, त्यो म सक्दैन। किनभने एक्टिङ यो फिल्म इन्डस्ट्रीलाई छोडेर म त बाँच्नु नै सक्दैन कि। अनि दुःख लाग्छ यस्तो कुराहरू गर्दाखेरि, तर जवाब केही पनि छैन क्या मसित सायद।
यो नेपाली फिल्म क्षेत्रमा अर्थात् यो काम पाउनका लागि होइन, फिल्ममा लिड रोलमा अभिनय पाउनका लागि अर्थात् फिल्ममा काम पाउनका लागि अभिनय मात्रै जानेर नपुग्ने हो कि के हो यो तपाईँको अनुभवमा? एउटा एक्टरले
अहिले पछिल्लो टाइममा हेर्ने हो भने सायद त्यतिले चाहिँ नपुग्दो रहेछ कि जस्तो पनि लाग्छ मलाई। म धेरै कुराहरू यो खोल्नु पनि चाहँदैन होइन, तर मैले चाहिँ देखिरहेको चाहिँ छु। तपाईँ राम्रो एक्टर हुनुहुन्छ, त्यतिले चाहिँ पुग्दैन जस्तो लाग्छ। र मेरो अर्को प्रब्लम के हो भने मलाई जी हजुरी गर्नु आउँदैन। म स्ट्रेट बोल्छु, ठाडो बोल्छु, अनि सायद तराईको भएर होला, त्यो गर्मीको असर अलिकति होला म भित्र होइन। अनि त्यो घिउ लगाएर चिल्लो बनाएर बोल्नु आउँदैन, अनि मलाई माग्न आउँदैन गएर काम। अनि मलाई मेरो विश्वास चाहिँ के हो भने कुनै पनि यदि स्क्रिप्ट लेखिन्छ भने त्यो स्क्रिप्टमा यदि प्रमोदको लागि नै त्यो क्यारेक्टर लेखिन्छ भने अभियसली त्यो क्यारेक्टर चाहिँ प्रमोदलाई नै गराइन्छ जस्तो लाग्छ। होइन, प्रमोदको ठाउँमा अरूलाई पनि कास्ट गरिदिए हुन्छ भन्ने र उहाँहरूले काम चल्छ भने त्यो फिल्ममा म खेलेर पनि केही फाइदा हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यसले गर्दाखेरि त्यो यतिले नपुग्दो रहेछ जस्तो लाग्छ मलाई चाहिँ, एक्टिङले मात्रै।
अरू पनि धेरै कुरा चाहिन्छ,
हजुर, तर म चाहिँ मसित भएको सायद थोरै बहुत जे जति जानेको छु त्यो अभिनय नै हो, त्योभन्दा बाहेक मलाई केही आउँदैन। सो म चाहिँ यो सब चिजहरूबाट एकदमै टाढा छु।
नातावाद कृपावाद पनि चल्छ यहाँ।
रिसेन्टली मलाई एउटा फिल्मको कुरा आएको थियो होइन, अनि उहाँहरूले चाहिँ मेरो दाईको साथीलाई चिन्नु भएको रहेछ। दाईको नाम चाहिँ दिनेश हो होइन, दिनेश श्रेष्ठ। अनि मलाई फोन आयो, फोन आएपछि मलाई दाईले चाहिँ प्रमोद एकचोटि भेटौँ न भन्नुभयो। अनि दाई चाहिँ मलाई त्यहाँ होटलसम्म पुर्याउनु भयो। अनि उहाँसित एकजना अर्को दाई पनि हुनुहुन्थ्यो, मेरो दाईकै साथी हो उहाँ पनि। अनि दिनेश दाई चाहिँ फर्किनु भयो एयरपोर्टबाट। अनि हामी चाहिँ उहाँहरूलाई भेट्यौँ। अनि उहाँहरूलाई म छिर्ने बित्तिकै अनि कुरा सुरा स्टार्ट भयो। अनि ठिकै छ, तपाईँ अब दिनेशजीको भाइ हुनुहुँदो रहेछ, म चाहिँ के कसो गर्न सक्छु हेर्छु। मैले सिधै मलाई काम दिनेशजीको भाइ भनेर नदिनुहोस् है, तपाईँको स्टोरीमा तपाईँको क्यारेक्टर यदि म हो भने मलाई काम गराउनुहोस्, होइन भने नगराउनु होला प्लिज भनेर म त्यो फिल्मै गरेन।
यो इन्डस्ट्रीमा नातावाद कृपावाद कतिको हाबी छ जस्तो लाग्छ तपाईँलाई?
हँसिया भन्ने कुरा जति ऊ भए ब्लन्ट भए पनि त्यसलाई काट्दा त आफैतिर तान्छ नि त होइन, त्यो घाँस काट्दा पनि हँसियाले त आफैतिर आउँछ नि त। सो त्यो त भइ नै हाल्छ नि।
त्यो देख्दा क्या, त्यो देख्दा एउटा मेहनती एउटा प्रतिभाशाली कलाकार अनि तपाईँहरू जस्तो होइन राम्रो तारिफ पाइरहेको कलाकार, राम्रो काम गरेको कलाकारलाई त्यसले अलिकति त्यसले कस्तो महसुस गराउँछ क्या?
म चाहिँ त्यसरी फेरि सोच्दैन। म चाहिँ कसरी सोध्छु भने ठिक छ काम गराउनुहुन्छ गर्नुहोस्, तर एटलिस्ट तपाईँले पाएको क्यारेक्टर या त्यो स्क्रिप्ट जुन पाउनुहुन्छ होइन, जसरी काम गर्नुहुन्छ, प्लिज मेहनत चाहिँ गर्नुहोस् न भन्ने हो क्या मलाई चाहिँ। ठिक छ तपाईँले एउटा क्यारेक्टर पाउनुभयो, तपाईँ मलाई चाहिँ एउटा भनौँ न कसैको भाइ भनेर मसित एउटा क्यारेक्टर आउँछ भने मसित त 1-2 महिना टाइम त हुन्छ नि त, एटलिस्ट त्यो 2 महिना चाहिँ बौला भइदेऊ न त त्यो क्यारेक्टरको लागि, सबै कुरा बिर्सिदिनुहोस् न यार। भोलि बोल्ने भनेको तपाईँको काम हो कि, अहिले यो प्रमोद अग्रवाल फ्यातर फ्यातर बोलेर केही हुनेवाला छैन कि, आफ्टर अल बोल्ने कामै हो। मैले अहिले जति बोले पनि भोलि जाएर हेरेर मेरो काम मन पर्दैन भने त गएँ नि त म त, ए ठुलो गफ गर्दो रहेछ भन्ने हुन्छ कि। सो मलाई त्यो बोल्नु नै छैन कि। सो किन बोल्नुहुन्छ तपाईँहरू पनि भन्नु खोजेको क्या मैले होइन, किन सबैलाई थाहा छ नि त, action speaks louder than voice के होइन। अनि तपाईँले पाएको क्यारेक्टरमा बाँच्नु न यार आनन्दले, के गर्नु छ र, मेहनत गर्नुहोस्।
प्रमोद आफू चाहिँ कतिको बौला हुन्छ उसले निर्वाह गर्ने क्यारेक्टरमा?
सायद त्यो नहुने हो भने सायद मैले यसरी यो फ्यामिली चाहिँ पाउँथेन होला, यो माया पाउँथेन होला मेरो दर्शकहरूको, फ्यान्सहरूको, इभन मेरो मिडियाको साथीहरू, इभन अनिलजीको कुरा गर्नु हो भने होइन। र सायद आज यो समय संवादमा पनि आउँथेन होला म होइन। त्यो मोमेन्ट भनेको त बाँच्ने नै हो नि त। तपाईँ जबसम्म बाँच्नुहुन्न तपाईँले कसरी काम गर्नुहुन्छ एउटा क्यारेक्टरमाथि? त्यति सजिलो छ र एउटा क्यारेक्टर जन्माएर तपाईँ त्यसलाई त्यसरी बाँच्नु, त्यसलाई 30-35 वर्षको उमेरमा पुर्याउनु होइन, कसरी? त्यसको लागि त मेहनतै चाहिने हो कि। बिना मेहनत हामी एउटा थालमा सजिएको खानालाई पनि मेहनत गरेन भने त मुखसम्म जान्न, चपाएर निल्नै पर्ने हुन्छ नि त।
कतिसम्म मेहनत गर्नुहुन्छ तपाईँ चाहिँ?
जुन त्यो क्यारेक्टरको जुन लेयर हो, जुन त्यसको गहिराई हो, जुन त्यसको विचार हो, त्यहाँसम्म नपुगेसम्म म चाहिँ आउँदैन। म आफूलाई जबसम्म now I'm ready भन्ने हुँदैन, म गर्दैन। इभन जाइराकै सर्टमा हामी सुटिङ गर्दाखेरि, हामी गीतको सुट गर्दा मैले कालो टक्सिडो लगाएको थिएँ कि, अर्को दिन म निलो ज्याकेट लाउँदाखेरि म एकदमै डिस्ट्र्याक्ट भएँ कि निलो कोट लाउँदा म भित्र त्यो राजा कता कता छैन कि भन्ने मलाई डर भइरहेको थियो। म आशुतोषलाई जति सर्ट हुन्थ्यो म गएर आफै भन्थेँ त्यसलाई, यार आशु हेर त मलाई एकदमै अनकम्फर्टेबल भइरहेको छु, किन दाइ भन्छ उसले, दामी भइरहेछ, अँ मलाई त्यो क्यारेक्टर अझै फिल गर्न सकिरहेको छैन म भने। अनि पछि खोज्दै जाँदा मलाई त्यो कलरको प्रब्लम भयो कि
ए ओके, के को कलर?
त्यो जुन कोटको निलो कोट लगाएको थिएँ नि, मलाई त्यो फिलै दिइरहेको थिएन कि त्यो राजावाला, मलाई त्यो डर लागिरहेको थियो। सो म त्यतिसम्म कन्सियस हुन्छु आफ्नो काम गरेँ।
अनि कोटको कलर चेन्ज गर्नुभयो?
मैले गरेन, त्यसमै गरेँ, डाइरेक्टर वाज ह्याप्पी होइन, उहाँले चाहिँ होइन त केही छैन एकदमै राम्रो भइरहेछ भनेपछि म चाहिँ ढुक्क भएको। तर म चाहिँ कति दिनसम्म आफ्नो दिमागमा चाहिँ मेरो चलि नै रह्यो।
साइकोलोजिकल्ली कपडाको पहिरनमा पनि ख्याल दिनुहुन्छ।
मलाई चाहिँ त्यो म एकदमै कपडा, इभन मेरो दारी,
प्रमोदको दारी त कहिले छुट्दैन।
अनि यसको यो दारी पनि
धेरैपल्ट मैले प्रमोदजीसँग कुराकानी गरिसकेँ, भेटिसकेँ, यो दारी त तपाईँको एक खालको सिग्नेचरै भइसक्यो।
सिग्नेचर पनि, तर मैले चाहिँ कोसिस के हुन्छ भने त्यो दारीले पनि केही मिनिङ चाहिँ दियोस् है भन्ने हुन्छ क्या। यदि मैले केही गरिरहेको छु भने मेरो त्यो लुक्सदेखि लिएर हरेक चिजले केही न केही बोलोस् है, बाँकी त्यो दर्शकहरूले कसरी बुझ्नुहुन्छ मलाई थाहा छैन होइन, किनभने एउटा कलाकारले गर्ने के हो भने एउटा इलुजन क्रिएट गरिदिने हो होइन। सो त्यो कोसिस चाहिँ म गर्छु, बाँकी त्यसलाई कसरी लिनुहुन्छ त्यो दर्शकहरूको बुझाइको कुराहरू हो। अनि काट्छु म।
दारी काट्नुपर्ने अवस्था आयो भने काट्नु त हुन्छ नि पुरै। ए ओके, राख्नै पर्ने भन्ने त होइन।
म अस्ति लास्ट टाइम एउटा फिल्म गरेँ मन्दमन, पुरै क्लिन सेप छु म, मिडियाकै मान्छे हो त्यो क्यारेक्टर, जो मिडियाकै गाडी पनि चलाउँछ, भर्खरको केटाहरू छ, 3 जनाको स्टोरी छ त्यसमा, पुरै क्लिन सेपमै छु म।
ए ओके,
सो क्यारेक्टरको लागि त म जे पनि गर्न तयार छु, म त्यो पछाडि हट्नेवाला चाहिँ होइन। तर त्यसले चाहिँ के बोल्छ भोलिको दिनमा, मेरो समाजमा पार्ने त्यसले असर के हो भन्ने कुरा चाहिँ म एकदम कन्सियस हुन्छु।
ए ओके। प्रमोदजी, जस्तो एक दशक पार भइसक्यो, पार गरिसक्नुभयो तपाईँले फिल्म क्षेत्रमा, यो एक दशकलाई आफ्नो जीवनसँग हेरेर होइन, आफ्नो जीवनसँग जोडेर समीक्षा गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
मलाई चाहिँ लाइक स्ट्रगललाई छोडिदिने हो भने, फ्यामिलीलाई छोडिदिने हो भने मलाई लाग्छ मसित कोही पनि थिएन कि, कोही पनि थिएन मलाई यो फिल्डको लागि सपोर्ट गर्नेदेखि लिएर यो फिल्डमा त काम गर्नुपर्छ भन्ने एकजना व्यक्ति पनि हुनुहुन्थेन कि। तर आज मसित पुरै इन्डस्ट्री छ कि होइन, मसित पुरै मिडिया छ, मेरो दर्शक हुनुहुन्छ, मेरो फ्यानहरू हुनुहुन्छ, अनि यो यत्रो ठुलो समूह पाएको छु कि जसलाई साँच्चै नै मलाई माया गर्नुहुन्छ होइन, र मेरो कामहरूलाई रुचाइदिनुहुन्छ। मैले गलत काम गरेको छु भने उहाँहरूले औँलाइदिनुहुन्छ, तिमीले चाहिँ यहाँ चुक्यो है भनेर भनिदिनुहुन्छ कि। त्यो सर्जकहरू मैले पाएको छु र त्यो मेरो लागि सबभन्दा ठुलो कुरा हो। हिजो चाहिँ म एक्लै थिएँ कि,
सङ्घर्ष पनि खुब गर्नुभयो तपाईँले कलाकार एक्टर बन्नका लागि।
त्यो सङ्घर्ष नहुँदो त सायद म आज प्रमोद अग्रहरी नै हुँदैन थियो होला।
मुम्बईका दिनहरू सम्झिनुहुन्छ अहिले पनि?
म त एकदमै दिल्ली मुम्बई एकदमै सम्झिन्छु म। इभन दिल्ली म कृष्ण गर्दाखेरि मटियानी सर, अब सरी 2 वर्ष भयो उहाँ बित्नुभयो मटियानी सर होइन, म एकदमै मिस गर्छु। जुन कि अनि मलाई खुसीको कुरा के भयो भने म 2007देखि 2012सम्म म कृष्ण गरेँ होइन, अनि 2012मा म नेपाल फर्केँ। टिल डेट जन्माष्टमीमा कहिले पनि मेरो फिल्म रिलिज भएको थिएन र जाइरा पहिलो फिल्म हो जो कृष्ण जन्माष्टमीको दिन रिलिज हुँदैछ भदौ 6 गते होइन। सो त्यो इमोसन चाहिँ मलाई एकदमै त्यो एउटा पोजिटिभ भाइब चाहिँ दिइरहेको छ कि, किन म कृष्ण कहिले पनि छुटाउँदैन थिएँ, म हरेक वर्ष काम गर्थेँ।
मुम्बईका सङ्घर्षका दिनहरूलाई अहिले कसरी सम्झिनुहुन्छ?
बेचियो नि, बिहान 7 बजीदेखि रातिको 1 बजीसम्म आइसक्रिम बेचिन्थ्यो, मजा आउँथ्यो। त्यो जुठो कपहरू ग्लासहरू गएर डस्टबिनमा राख्थेँ, हातमा लाग्थ्यो, एक्को हुन्थ्यो होइन। राति कुकुरहरू बाटोमा हिँड्दा ढुङ्गा बोकेर हिँड्थेँ, कुकुरहरू लखड्थ्यो, भुक्थे होइन। सो ठिक छ, रमाइलो छ त्यो चिजहरू। र त्यही चिजहरूले नै सायद मलाई लाग्छ एउटा एक्टर या फिल्म इन्डस्ट्री होइन, यो समाज सोसाइटीप्रतिको त्यो सम्मान बढाएको हो जस्तो लाग्छ मलाई चाहिँ। सायद त्यो नहुँदो त यो बुझाइ हुन्थेन होला मेरो,
जिन्दगीमा पहिलोपल्ट रोएको अनि अहिले अन्तिमपल्ट रोएको क्षण याद छ? पहिलोपल्ट कहिले रुनु भएको थियो याद छ? पहिलोपल्ट फर्स्ट टाइम लाइफमा, do you remember that moment?
like Struggle पिरियडमा या त्योभन्दा अगाडि नै।
फर्स्ट टाइम क्या इन your life कहिले रुनु भएको थियो याद छ? पहिलोपल्ट रोएको क्षण याद छ?
मलाई एकचोटि त मैले 15 रुपियाँ चोर्दाखेरि पिटाइ खाएको थिएँ, बाउले कुट्नु भएको थियो। अनि पैसा चोरिस् भन्दाखेरि मैले नाइ भने, लिएको छस् भने भन, म केही भन्दैन, तर चोरिस् किन, तैँले मागेको भए हुन्थ्यो भन्ने थियो होइन। त्यो एउटा प्लास्टिकको बन्दुक किन्नुको लागि राम धुलाई भेटेको थिएँ।
होइन। अनि एकचोटि चाहिँ दिनभरि गायब भएँ, साथीसित माछा मार्न आउने हिँड्यो, अनि घोङ्गी बटुलेर ल्यायौँ, उसकै घरमा घोङ्गी पकाएर खायो। अनि घर गएँ, दिनभरि घरमा मम्मीले खोज्नुभयो, भेटाउनु भएन। साँझ पुग्ने बित्तिकै ढोकामा पहिला त तडाक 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 भेटिहाल्यो गालामा होइन। अनि के खाइस्, आमाको मन त हो, के खाइस् भनेपछि घोङ्गी खायो भने चाहिँ झन् त्यसपछि त जे पाए त्यही खान्छस् भन्ने कुराहरू आयो। सो यही चिजहरू नै हो होइन। अनि तर मम्मीलाई मिस गरेर त म प्राय रोइरहेकै हुन्थेँ होइन। आजभोलि
अन्तिमपल्ट, पछिल्लोपल्ट, अन्तिमपल्ट कहिले रुनु भएको छ?
पछिल्लोपल्ट भनेको सायद मलाई 2 दिन अगाडि होला, म राति सपनामा मम्मीलाई देखेँ होइन। मलाई एकदमै गाह्रो भयो त्यति बेला चाहिँ।
कस्तो के थियो?
सपना नै एकदमै डरलाग्दो सपना देखेँ क्या मैले। लाइक कस्तो खालको हो भने मम्मी तल बसिराख्नु भएको छ, म माथि चढेँ, त्यो पुरै घरै भस्क्यो कि,
My God,
त्यो खालको सपना देखेँ। तर कसैलाई केही भएको छैन कि, she was save होइन। अनि त्यो चिजले मलाई एकदमै गाह्रो बनायो होइन। अनि म मेरो गुरुजीलाई फोन गरेँ, मैले भनेँ उहाँलाई यस्तो यस्तो भयो होइन, राति त होइन बिहान मैले कल गरेँ अनि भनेँ मैले उहाँलाई, अनि ठिकै छ केही छैन।
राति नै
अनि बिहान उठेँ, आफ्नो पूजा जुन म गर्छु डेली पूजा गर्छु नै।
धर्मप्रति एकदमै आस्था राख्नुहुन्छ है?
म आस्था राख्छु, तर पूजा चाहिँ म आमालाई गर्छु। म पशुपति पनि जान्छु, तर अगरबत्ती चाहिँ म मम्मीलाई मात्र बाल्छु, त्यस्तो यताउता।
मम्मी भन्नाले मम्मीकै तस्बिर के
मम्मी बित्नुभएको 19 वर्ष भयो, अस्ति असार 25 गते 19 वर्ष भयो मम्मी बित्नु भएको मेरो। सो
कति कति वर्षको हुन्थ्यो? सानै हुन्थ्यो होला।
सानै थिएँ म चाहिँ, मम्मीको चाहिँ मुटुको टुक्रा भनौँ न।
ए ओके ओके।
अनि सानैदेखि लाइक
होइन, सन्तानहरू प्राय आमाको प्यारो नै हुन्छन्।
मेरो हिरो भन्नुहुन्थ्यो क्या आमाले जहिले पनि सानैदेखि। अनि नाच्ने नि त, अनि साथीहरू कोही पनि अब घरमा आयो भने होइन मेरो हिरो हो भन्नुहुन्थ्यो। अनि दाइहरूले जिस्काउनु पनि हुन्थ्यो मम्मीलाई, हामी चाहिँ कोही पनि होइन के अरे यताउता भनेर, त्यो लाइक एक खालको जेलसी भनौँ न दाइहरूले। अब कान्छो भएको कारणले पनि अब 9 जनामा सबभन्दा कान्छो म चाहिँ होइन, अनि सायद त्यो चिजहरूले गर्दा पनि होला। अनि दुःख चाहिँ कहाँ लाग्दो रहेछ भने म फिल्म लाइनमा आएँ नि त, अनि मेरो काम कहिले देखाउनै पाएन कि।
हो,
अनि त्यो हिरो शब्द चाहिँ सायद त्यही बोलीले होला सायद म यो फिल्ममा आएको हो कि जस्तो लाग्छ कि।
आमाको त्यही सम्बोधनले।
किनभने हिजोको दिनमा मलाई यो फिल्ममा आउँछु भन्ने नै थिएन कि, म गेम नै खेल्छु, मार्सल आर्ट नै सिकाउँछु या फाइटर गर्छु, त्यही नै थियो होइन। एउटा राम्रो खेलाडीको रूपमा आफूलाई इस्टाब्लिस गराउँछु भन्ने नै थियो होइन।
तपाईँ त मार्सल आर्टको खेलाडी पनि हो नि।
बिजनेस हजुर म नेसनल पनि खेलेँ पर्वतमा होइन, अनि त्यही नै थियो दिमागमा चाहिँ सोच चाहिँ। तर पछिल्लो टाइममा आएर कसरी मैले त्यसलाई एनालाइज गर्छु भने सायद यो फिल्डमा आउनको लागि मेरो त्यो तयारी थियो होला क्या, अननोइङली, लाइक एक्सनदेखि लिएर इभन भोइसको ट्रेनिङहरू पनि मैले गरेँ त्यति बेला होइन। प्रभात रिमाल दाई मेरो गुरु नै हुनुहुन्छ, फर्स्ट म भोइसको कुराहरू गर्दाखेरि, अनि एफएममा चाहिँ प्रोग्राम चलाउँछु भन्ने पनि थियो त्यति बेला होइन, अनि त्यस्तो खालको थियो।
हो
अनि त्यो चिजहरू चाहिँ यता आउनुको लागि सायद अननोइङली मैले गरेको तयारीहरू हो जस्तो लाग्छ क्या।
हो, ठिक हो।
तर त्यही हो, मम्मीलाई चाहिँ काम देखाउन पाएन, बुवाहरूले चाहिँ हेर्नुहुन्छ टिभीहरूमा, बुवा हलमा चाहिँ जानुहुन्न होइन, टिभीहरूमा हेर्नुहुन्छ, डेली कुराहरू हुन्छ। अनि कुरा पनि बुवासित मेरो त्यस्तो खासै केही पनि हुँदैन, डेली फोन आउँछ।
तपाईँलाई त्यो लाइफमा एउटा सधैँभरि खड्किने एउटा अभाव चाहिँ त्यही नै होला होइन?
मैले मम्मीको लागि केही गर्नै पाएन कि होइन, सानो थिएँ त्यति बेला केही पनि थिएन। अनि अब अहिले चाहिँ कमसेकम केही लायक त भएको छु नि त, सायद एउटा साडी भए पनि किनेर दिन सक्थ्यो होला नि त। अनि त्यो चिजहरू मलाई एकदमै गाह्रो बनाउँछ क्या।
ठिक छ, यो एकदम भावुक भयो। यस्तै आमा भन्ने यो कुरा नै त्यस्तै हो। आमा भन्ने, आमाभन्दा अब यो आमा भन्ने शब्द आफैमा महान छ होइन?
सायद त्यही भएर पनि होला इन्डस्ट्रीले मलाई गौरी मल्ल दिनुभएको। म उहाँमै देख्छु आमा होइन, म सँगै हुन्छु उहाँसित जहिले पनि। अनि फागु फिल्मले जोराइदिएको होइन। अनि सायद उहाँलाई चाहिँ देखिरहेको छु मैले आफ्नो आमाको रूपमा, मैले जहिले पनि पाइरहेको हुन्छु होइन।
ए उहाँले गाइड गर्नुहुन्छ।
हजुर, म प्रायः मासँगै हुन्छु।
सिंहदरबारमा पनि सँगै, टेलिसिरियलमा पनि सँगै हुनुहुन्थ्यो।
हजुर, अनि मसित टाइम भयो भने म बिहान खाजादेखि खानासाना सबै म मासँगै हुन्छु। अनि आज पनि कुरा भएको थियो, तर म आज खाना खान जान पाएन, यता इन्टरभ्यूमा आउनु थियो मलाई। अनि सो मैले मालाई बिहानै फोन गरेर म आज भ्याउँदैन, अनि फेरि आज पोखरा जाँदैछौँ हामी टुरको लागि भनेर कुराहरू भयो।
सम्बन्ध त्यस आमा छोराको जस्तै छ गौरी मल्लसँग तपाईँको एकदमै आत्मीय सम्बन्ध छ
हजुर, एकदमै त्यही नै हो। हजुर, सो ठिक छ, आम ह्याप्पी।
है। ओके, होइन लाइफ हो, जीवन हो, अब यो दुःख सुख होइन,
सही कुरा
सुखै सुख मात्रै अर्थात् दुःखै दुःख, अर्थात् आफूले चाहे जस्तो मात्रै कहाँ हुन्छ र।
हो। दुःख भएन भने त सुखको भ्याल्यु नै रहेन नि त होइन।
त्यही त, होइन लाइफ जीवनको सबभन्दा सुन्दर कुरा नै यही त हो।
र त्यसैले नै एउटा हो, त्यसैले डिसिप्लिनमा राख्ने हो जस्तो लाग्छ कि, र एकअर्काप्रतिको सम्मान, त्यो रेस्पेक्ट, त्यो दुःखले नै दिने हो जस्तो लाग्छ क्या मलाई।
सङ्घर्ष त आज पनि जारी छ।
होल लाइफ नै हुन्छ त्यो सेतो कात्रो नउडुन्जेल पनि, त्यसमा पनि गाह्रो स्ट्रगलै छ।
आज पनि त प्रमोद खरेल फिल्मका लागि सफर भइरहेछ होइन, फिल्म कुरेर बसिरहेछ, राम्रो फिल्महरू।
प्रमोद अग्रहरी।
ए प्रमोद अग्रहरी, सरी प्रमोद अग्रहरी आज पनि त फिल्म कुरेर बसिरहेछ।
म कुर्छु, हेरौँ न कहिलेसम्म त कुर्ने हो म त। र मलाई थाहा छ त्यो टाइम आउँछ जुन दिन सायद मैले खोजेको या रोजेको खालको फिल्महरू या साँच्चै नै मेरो दर्शकहरूले मबाट खोज्नुभएको त्यो क्यारेक्टरहरू सायद म त्यो पोर्ट्रे नगरेसम्म त मर्दैन म।
प्रमोदलाई नेपालको इमरान हाशमी भन्न छाडिसके कि दर्शकले अझै भनिरहेछन्
भनिराख्नुहुन्छ, म त्यो खासै त्यसले मलाई केही प्रभाव नै पार्दैन।
भन्नाले दर्शकमा अझै त्यो ह्याङओभर छ। अब त्यो ह्याङओभर भन्नाले कथा काठमाडौँ पछि त तपाईँको रिलिज हुन लागेको फिल्म यही नै होला।
जाइरा
ए जाहिरा नै हो, कथा काठमाडौँ पछि, त्यही त जाहिरा नै।
होइन, त्यसपछि पनि फिल्महरू आए, जयश्री धाम आयो, सुश्री सम्पत्ति आयो, ती फिल्महरू चाहिँ आए नि।
ए जय सीतामा आयो आयो, पुराना फिल्महरू आयो। जाहिरा पनि तपाईँले खास सुटिङ त एक दुई वर्ष अगाडि नै गर्नुभयो, सकिया हो जाहिराको पनि।
म सिंहदरबारको भन्दा अगाडि सुश्री सम्पत्ति पछाडि गरेको फिल्म हो यो चाहिँ। फागुन महिनामा हामीले सुटिङ स्टार्ट गरेको थियौँ यो चाहिँ। अनि सो अब इमरान भनिरहेको हुन्छन् कतिले,
प्रियङ्कासँगको चुम्बन दृश्यपछि होइन त इमरान हाशमी भन्न थाल्यो
त्यो त अब तपाईँले भन्दै हुनुहुन्छ, म चाहिँ त्यसरी हेर्दैन त्यसलाई चाहिँ होइन।
होइन? तपाईँले नै मलाई भन्नुभएको थियो, अहिले त मलाई इमरान हाशमी भनिरहेछन् भनेर सुनाउनु भएको थियो त्यति बेला।
तपाईँले नै इन्टरभ्यू लिनुभएको थियो त्यति बेला।
त्यति बेला त्यही त।
अनि मलाई चाहिँ कस्तो पनि लाग्छ भने मैले त्यति बेला पनि तपाईँलाई पनि भनेको थिएँ, इमरान हाशमी नै होइनन् जसले यस्तो खालको सिनहरू पहिलोचोटि गरेको इतिहासमै होइन। त्योभन्दा अगाडि पनि लाइक ओमपुरीदेखि लिएर होइन राज कपुर साहबले त्यत्रो फिल्महरू बनाइसक्नु भएको छ, बलिउडकै कुरा गर्ने हो भने होइन, हामी जन्मिनुभन्दा अगाडिदेखि नै उहाँहरूले त्यस्तो खालको फिल्महरू ल्याइसक्नु भएको छ होइन। सो बिङ एन एक्टर
अहिलेको अडियन्सले कसलाई नोटिस गरिरहेछ अब
इमरानलाई होइन, सो बिङ एन एक्टर इमरानलाई म रेस्पेक्ट गर्ने हो होइन। तर इमरानजीसित आफूलाई कम्पेयर भनेको म प्रमोद अग्रहरी नै रहन चाहन्छु होइन, म त्यसमै प्राउड फिल गर्छु होइन।
मान्छेले? इमरान त इमरान हाशमी त इमरान आफै छँदैछ नि होइन?
एक्ज्याक्टली के, सो ठिक छ, को कोलाई कसरी भन्नु मन लाग्छ भन्दा हुन्छ।
अहिले मैले त्यो अरूको टिप्पणीको कुरा मात्रै गरेको भन्नाले अब त्यो जाहिराको क्यारेक्टरले तपाईँको त्यो पुरानो क्यारेक्टरबाट जुन ट्याग तपाईँलाई लागेको थियो त्यो चाहिँ अब बिर्साइदिएला कि भन्ने हो क्या, राजा भन्लान् कि अब।
त्यो त बिर्साइ नै दिन्छ जस्तो लाग्छ, बिर्साइदिन्छ। त्यो ट्रेलरले त अलिकति छाप चाहिँ छोडि नै सकेको छ। अहिले मैले जति पनि भेटिरहेको छु या फेसबुकमा कुराहरू जसरी भइरहेको छ होइन, they are even so excited राजालाई लिएर होइन। इभन अरू क्यारेक्टर पनि लाइक बुलेटको क्यारेक्टर भयो, नम्रताजीको क्यारेक्टर भयो होइन, या सिलुको क्यारेक्टर, अट्टेको, अनुपको क्यारेक्टरलाई लिएर मान्छेहरू एकदमै एक्साइटेड चाहिँ हुनुहुन्छ हेर्नुको लागि होइन। तर राजाको लागि चाहिँ लाइक त्यसको लुक्सहरूदेखि लिएर कुराहरू एकदमै आइरहेको छ। सो ह्याप्पी छु म, र पछाडिको कुराहरूलाई चाहिँ बिर्साउँछ नै राजाले।
प्रमोदजी, मलाई अब सोध्न मन लाग्यो, जस्तो नेपाली फिल्ममा मधेस भित्रियो होइन, अनि मधेसीहरूले अनि मधेसले नेपाली फिल्ममा बल्ल स्थान पाउन थाल्यो भनेर टिप्पणी हुन थालेको छ होइन, तर कसरी पाइरहेछ स्थान, तपाईँलाई के लाग्छ?
हजुर हजुर, अझै पुगेको छैन। अनि कारण चाहिँ के हो भने सायद तराईको स्टोरीहरू नलेखिएर हो कि, तराईको कथाहरू अझै पनि आएको छैनन् कि, या फिल्म चाहिँ साँच्चै नै काठमाडौँको आँखाबाट बनिरहेको हो कि अझै पनि जस्तो चाहिँ लाग्छ मलाई। तर केही फिल्महरू या केही मेकरहरू हुनुहुन्छ जो एकदमै कन्सर्न हुनुहुन्छ यस्तो खालको क्यारेक्टरहरू ल्याउनुको लागि होइन।
To be honest Nepali फिल्ममा अहिले जस्तो अधिकांश नेपाली फिल्ममा एउटा एउटा मधेसी क्यारेक्टर राखिएको छ क्या, राख्ने जस्तो देखिन्छ अहिले।
के कारणले राखेको जस्तो लाग्छ? के स्वार्थले राखिँदैछ? कथाको माग अनुसारै राखिँदैछ या के छ? अनेस्टली, टु बी अनेस्ट, के लाग्छ तपाईँलाई?
सायद उताको मार्केटलाई क्यास गर्न सकिन्छ कि भनेर, किनभने मलाई लाग्छ तराईको मार्केट अझै पनि फिल्म इन्डस्ट्रीले क्यास गर्नु सकेको छैन जस्तो लाग्छ, त्यो अवस्था छैन जस्तो लाग्छ मलाई होइन। अनि किन पनि हो भने सायद तराईको मान्छेलाई या मधेसको मान्छेलाई अझै पनि नेपाली फिल्म हाम्रो फिल्म हो भन्ने नै भनाउन सकिएको छैन जस्तो लाग्छ। र अर्को कुरा के हो भने हामी जब प्रमोसन गर्छौँ नि, प्रमोसन हामी काठमाडौँलाई सेन्ट्रलाइज गर्छौँ खालि होला, बिजनेसको पोइन्ट अफ भ्यूबाट यहाँबाट कलेक्सन धेरै उठ्छ होला, मल्टिप्लेक्सेसहरू छन् धेरै होइन, अनि पोखरा, धरान अनि के भन्छ चितवनलाई मात्रै टार्गेट गरिन्छ प्रमोसनमा जाँदा पनि, तर अरू भागमा हामी गइरहेको हुँदैनौँ। सायद अब उहाँहरूको यो स्ट्राटेजी होला, तर तराईको हललाई साँच्चै नै हामीले त्यो क्यास गर्न सकेको छैनौँ। मलाई याद छ, म फागु गर्ने बेलामा म गौरीमा हामी वीरगन्जमा थियौँ, त्यति बेला मेरो सुन्तली फागुन 1 गते रिलिज भएको थियो। अनि हामी यतै घुम्दै गइरहेको थियौँ बेलुका चाहिँ, अनि एउटा पसलमा उभिरहेको थिएँ म, माहरू चाहिँ भित्र छिर्नुभयो, म बाहिर उभिरहेको थिएँ। अनि केही त्यहाँको साथीहरू चाहिँ बाइकमा बसेर कुराहरू गरिराख्नु हुँदैन, हेरिराख्नु भएको थियो क्या उहाँहरूले मलाई। अनि मलाई पक्कै पनि उहाँहरूले मलाई फिल्ममा देख्नुभयो भन्ने आफूलाई त चल्छ नि त, त्यो एउटा लुक्सले पनि थाहा भइहाल्छ नि त, उहाँहरूले चाहिँ ख्याल गरिरहेछ मलाई भन्ने। अनि एकछिनपछि उहाँहरू आउनुभयो कि, अनि दाइ नमस्ते भन्नुभयो। अनि नमस्ते भने दाइ बल्ल हामीलाई फिल भयो नेपाली फिल्ममा हाम्रो मान्छेहरू छन् भनेर भन्यो क्या उहाँहरूले। सुन्तली हेर्नु भएको रहेछ उहाँहरूले होइन।
ए ओके,
सो उहाँहरूले त्यसरी रिलेट गर्नु हुँदो रहेछ कि।
मैले चाहिँ पोट्रेको कुरा पनि गरेर आएको हो, क्यारेक्टराइजेसनको कुरा पनि गरेको,
अनि क्यारेक्टराइजेसनको कुराहरूमा पनि त्यही नै हो क्या, अझै पनि लाइक एज अ लिड नै या समाजको कथालाई बोल्नुको लागि त्यसरी पनि अझै आइसकेको छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ लेखाइ नै हो, स्क्रिप्ट नै नलेखिएको हो जस्तो लाग्छ।
अझै जस्तो मजाक अनि हास्य पात्रको रूपमा नै
धेरै छन् नि, तर म चाहिँ आफूलाई चाहिँ के खुसी मान्छु भने एटलिस्ट मसित चाहिँ त्यस्तो क्यारेक्टर आउँदैन र आए पनि म गर्नेवाला छैन।
सिर्जना। Right
मेरो भाषा बिगारेर म कुनै पनि क्यारेक्टरलाई प्रतिनिधित्व चाहिँ म गर्दैन, किनभने त्यो हुँदै होइन, मैले देखेको पनि छैन।
right,
इभन मेरो बुवा आज 83 वर्षको हुनुहुन्छ, उहाँको नेपाली गएर सुन्नुहोस्, यदि भाषाको कुरा भने प्रष्ट बोल्नुहुन्छ, एकदम राम्रो बोल्नुहुन्छ।
okay okay right. अब हामी समयको अन्त्य अन्त्यमा पनि छौँ।
हजुर
चलचित्र विधेयक 2066 को ऐन 66 को मस्यौदा सञ्चार मन्त्रालयले चलचित्र विकास बोर्डसँगको सहकार्यमा तयार गरेको अवस्था छ।
हजुर,
संसदमा दर्ताको तयारी पनि भइरहेछ। तपाईँलाई यस विषयमा कतिको जानकारी छ?
म हेरिरहेको छु, लाइक डिटेल मैले पढ्नु चाहिँ पाएको छैन, तर जति पनि सुनेको छु या त्यो बुन्दाहरू अलिअलि हेरेको छु, त्यसले चाहिँ मलाई एउटा के फिल गराउँछ भने लाइक पावरको कुरा हो क्या अब यहाँ चाहिँ। अनि त्यो पावरले चाहिँ हामी जनताहरूलाई के भन्न खोजेको हो भने तिमीहरूले हामीलाई भोट गरेर साँच्चै नै गल्ती गरेको हो है भनेको हो कि जस्तो लाग्छ क्या। तिमीहरूले भोट गर्यौ, हामीलाई पावरमा पुर्यायौ, त्यो सत्तामा पुर्यायौ, अनि तिमीहरू त्यहीँ चुक्यो अब। सो नेक्स्ट टाइम जब चुनाव आउँछ नि, सो सोच विचार गरेर भोट गर्नु होइन, किन अब तिमीहरूलाई हामीले बोल्न दिँदैनौँ भनेको हो कि जस्तो लाग्छ मलाई। त्यो अङ्कुश लाउन खोज्नु भएको हो हाम्रो अभिव्यक्तिमाथि, समाजमाथि होइन, सोचमाथि होइन, त्यो चाहिँ भइरहेको हो जस्तो लाग्छ कि।
अभिव्यक्तिमाथि, सोचमाथि।
तर उहाँहरूले हामीलाई एउटा, मलाई चाहिँ खुसीको कुरा के हो भने उहाँले अलर्ट चाहिँ हामीलाई गराउँदै हुनुहुन्छ, हामी जनतालाई अलर्ट चाहिँ गराउँदै हुनुहुन्छ, तिमीले नेक्स्ट टाइम भोट गर्दाखेरि गलत मान्छे चाहिँ चुज नगर्नु है भन्नुभएको हो। सायद यसपालि हामी चुक्यौँ, त्यही भन्छु म त।
अनि यो विधेयक आउँदै गर्दाखेरि, यसरी आउने तयारी भइरहँदाखेरि जस्तो किन यो फिल्मकर्मीहरू अनि कलाकारहरू किन यो एकदमै मौन देखिन्छन्? बोल्नुपर्छ भन्ने लाग्दैन यस्तो इस्युहरूमा?
यो त बोल्ने बेला हो, यो त बोलेन भने त मलाई लाग्छ हामी सास फेर्नुको लागि पनि त्यो पावरलाई सोध्नुपर्छ होला, हजुर म सास फेर्न पाउँछु भनेर।
हो, सही हो।
सो मलाई लाग्छ यो इन्डस्ट्री मात्रै होइन, यो पुरै सोसाइटी, यो समाज, राष्ट्र नै बोल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यो विषयमा। किनभने फिल्म भनेको एउटा सशक्त माध्यम हो जसले समाजलाई रिप्रेजेन्ट गर्छ, यो सोसाइटीलाई रिप्रेजेन्ट गर्छ, यो राष्ट्रलाई रिप्रेजेन्ट गर्छ, न कि आफ्नो देशमा मात्रै होइन कि इन्टरनेसनल लेभलमा, ग्लोबल लेभलमा। र यो चाहिँ सबभन्दा पावरफुल मिडियम हो फिल्म, मजाक होइन फिल्म भनेको। त्यो मोबाइलमा खिचेर या के भन्छ अरे एउटा भिडियो बनाएर गर्नेलाई चाहिँ तपाईँहरूले फिल्म भन्न सक्नुहुन्न कि।
राज्यको परिभाषामा त अब चलायमान चित्र आदि सबै चलचित्र, तपाईँलाई मैले अहिले अन्तर्वार्ता गरिरहेको छु, यो पनि चलचित्र।
सायद हामीले बुझेको मान्छे पठाएनौँ, सायद भोलि यो भन्दाखेरि म गाली खानेवाला छु या इन्डस्ट्रीबाट लखड्देलान्।
डर छ बोल्न, त्यही भएर बोल्दैन नि क्या हो कलाकारहरू,
ठिकै छ, फाँसी नै चढाए पनि अब के गर्नु त, म बोल्ने मान्छे हो, म चाहिँ चुप लाएर बस्ने मान्छे होइन।
फेरि एक वर्ष काम नपाई बस्नु पर्ला।
ठिक छ त नि, भोलि अनिलजीकोमा गएर भात खान्छु, केही छैन, खुवाउनु होला नि, ठिक छ, केही छैन। हिजोको दिनमा मनोज दाइले खुवाउनु भएको यो 10,000 लिएर,
यो फिल्म इन्डस्ट्री एकदमै निर्मम छ, एकदमै कठोर छ है। के लाग्छ तपाईँलाई यो फिल्म इन्डस्ट्री के कस्तो छ? यसले नयाँलाई, यसले यो के अरे परिवार, आफ्नो परिवार एकदमै छुट्टै परिवारबाट होइन, सामान्य परिवारबाट सङ्घर्ष गर्नलाई यो इन्डस्ट्रीभित्र भित्रेको मान्छेलाई यसले कसरी ट्रिट गर्छ? कस्तो एकदमै निर्मम हो यो इन्डस्ट्री, एकदमै कठोर हो।
त्यो फेरि त्यो हुनु पनि जरुरी छ कि कठोर यदि भएन भने क्वालिटी निस्किँदैन, क्वालिटी आउँदैन जस्तो लाग्छ मलाई। तर यति पनि ब्रुटल नभइदेऊ कि काम गरिरहेको मान्छेलाई साँच्चै नै भोलि इन्डस्ट्री नै छोडेर हिँड्न परोस्, त्यो चाहिँ नगराइदिनुहोस्, त्यति हो। ब्रुटल चाहिँ हुनुपर्छ, तर यति डरलाग्दो नबनाइदिनुहोस् कि त्यो डरदेखि पनि डर लाग्न थालोस् कि, बस त्यति हो।
प्रमोदजी, सुख दुःखका कुराहरू गरिए, तपाईँका फिल्मका बारेमा कुराहरू गरियो।
हजुर,
अब हामी समयको अन्त्य अन्त्यमा पनि आइसक्यौँ। कार्यक्रममा आइदिनु भयो, गफगाफमा सरिक भइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
होइन, धन्यवाद त मैले यहाँहरूलाई भन्नुपर्छ होइन, अनिलजीलाई भन्नुपर्छ, यो समय संवादको यो पुरै युनिटलाई भन्नुपर्छ मैले, जसले मेरो कुराहरू यसरी हाम्रो दर्शक माझमा, मेरो समाजमा मलाई भन्ने मौका दिनुभयो होइन। र सँगसँगै भदौ 6 गते जाहिरा रिलिज हुँदैछ कृष्ण जन्माष्टमीको दिन, अनि त्यो फिल्मको बारेमा जानकारी दिनलाई जुन एउटा यो स्पेस बनाइदिनु भयो त्यसको लागि साँच्चै नै म एकदमै आभारी छु। Thank you so much.
दर्शकवृन्द, समय संवादको आजको श्रृङ्खला सकिएको छ। हामीले प्रमोदजीसँग उहाँको फिल्मको बारेमा कुराकानी गऱ्यौँ। उहाँको फिल्म भदौ 6 गतेदेखि रिलिज हुँदैछ जाइरा। उहाँको फिल्मको पनि हामी सफलताको कामना गर्छौँ र सँगसँगै प्रमोदजीको करियरको पनि सफलताको कामना गर्छौँ। एउटा उहाँ जस्तो एउटा राम्रो एक्टर सुटिङ सेट अथवा क्यामेरादेखि टाढा बस्न नपरोस्, त्यसको पनि हामी कामना गर्छौँ। धन्यवाद।